Good morning, good afternoon, good evening, नमस्ते नमस्ते। सावित्री मल्ल फेरिबाट अर्को एउटा एकदमै राम्रो भिडियो लिएर आएको छु। यो भिडियोमा मैले तपाईँहरूलाई धेरैभन्दा धेरै बुस्ट र इम्पावरमेन्ट दिन चाहन्छु। अनि यदि तपाईँ एस्पायरिङ ट्रेडर बन्न चाहनुहुन्छ र केही खासै बाटो देख्नु भएको छैन भने म तपाईँलाई यो युट्युब च्यानलबाट हजुरलाई यस जिरोदेखि हिरो लैजानलाई म आइसकेको छु। आज पनि भेरी एक्साइटेड। आज सन्डे, आज मार्केटमा अब नेक्स्ट मन्डेदेखि के हुनेवाला छ एकचोटि रिक्याप गरौँला। त्योभन्दा पहिला मैले एउटा टपिक के छ त भन्दाखेरि तपाईँले कसले भनेको सुनिराख्नु भएको छ, तपाईँले कसले भनेको सुनिराख्नु भएको छ। मैले भन्न खोजेको के हो भने यदि तपाईँले लुजरहरूले भनेको सुनिराख्नु भएको छ भने प्लिज तपाईँ पनि लुजरमै पर्नुहुन्छ। त्यही भएर सोचेर सम्झेर साथी बनाउनु होला। त्यो साथीको बानी बेहोरा कस्तो छ त्यो बानी बेहोरा पनि तपाईँले एकचोटि के गर्नुहोस् त भन्दाखेरि हेर्नु बुझ्नु। यदि तपाईँलाई त्यस्तो सर्कलमा बस्नु छैन भने बिस्तारै डिट्याच गर्नु है, किनभने तपाईँको 5जना साथीहरू को छ त्यो भनेपछि तपाईँ छैटौँमा पर्नुहुन्छ। अनि hang around with 5 millionaires, you will be the next millionaire. त भन्न खोजेको के हो भने कस्तो खालको माइन्डसेट भएको मान्छेसँग तपाईँ साथ दिँदै हुनुहुन्छ या साथ लिँदै हुनुहुन्छ। किन त्यो भनेको छु भने अफकोर्स कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने आफ्नै परिवारमा पनि त हामीले नसोचेको कुराहरू, हामीले गरेको कुराहरू कतिजनालाई मन पर्दैन, तर हामी अरूलाई खुसी बनाउनलाई हामी जन्मेको होइन। तपाईँको आफ्नो छुट्टै पर्पोज छ, त्यो पर्पोजलाई तपाईँ फलो गर्नु। मैले वेल्दी माइन्डसेटको मिनिङ के हो त भन्दाखेरि प्यासन, पर्पोज र फ्रिडम। फ्रिडम भनेको मेजरमा चाहिँ अब तपाईँको physical freedom, mental freedom, spiritual freedom, financial freedom है, इमोसनल फ्रिडम। अनि हामी पनि त इमोसनली कति कुरामा एट्याच छौँ, हामी सक्छौँ, हामी ह्युमन बिङ हो, इमोसनल बिङ छौँ, तर त्यो भन्दैमा साइकोलोजीले मात खान्छ है ट्रेडिङमा है। त्यो हजुरलाई पनि थाहा भइसकेको छ होला। यदि तपाईँले कोही अहिले पनि अहिलेसम्म ट्रेड गर्नु नै भएको छैन what is for currency यो फरेक्स ट्रेडिङ भन्यो भने सिम्पल यो भर्बली भन्दाखेरि तपाईँलाई स्क्रिन देखाउनु भन्दा नि भर्बली भन्दाखेरि एउटा फरेक्स ट्रेडिङ भनेको यस्तो इन्डस्ट्री हो जहाँ करेन्सिजहरूको किनबेचको हुन्छ है, रियल टाइममा किनबेच हुन्छ। अनि तपाईँले किन्नुभयो भने यदि तपाईँले सोचेको डिरेक्सनमा मार्केट गयो भने तपाईँले पैसा बनाउनुहुन्छ, पिप भनेर त्यसलाई पिप भनिन्छ। अनि त्यसपछि तपाईँले कति कति रिस्कमा जानुभएको छ त्यही अनुसार तपाईँले रिवार्ड आउँछ है। अनि रिस्क भर्सेस रिवार्ड। त्यसपछि चाहिँ हजुरको जुन पिपलाई तपाईँले डलर भ्यालुमा क्यालकुलेट गरेपछि म विकली जस्तै डेली तपाईँको कति गोल छ, विकली कति गोल छ, मन्थली कति गोल छ, त्यही अनुसारले त्यो कम्पाउन्ड हुँदै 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 जान्छ। तर यदि तपाईँले अन्धाधन्दा नजानिकन जे मलाई त्यही गर्नु भएको छ भने सुरुमा धेरै लसेस हुन्छ। जस्तै मेरो जस्तै धेरैजना फरेक्स ट्रेडर बिगिनरहरूको धेरैको भएको छ। अनि एउटा कुरा के भन्छु भने हजुरहरूले एउटा सेक्रेट 90% जो ट्रेडरहरू हुनुहुन्छ संसारभरिको, यो हाम्रो कुनै नेपालीलाई मात्रै भनेको छैन, हाम्रो संसारभरिकै ट्रेडरहरू 90% ट्रेडरहरू जो स्टार्ट गर्नुहुन्छ ट्रेडिङ गर्नलाई, उहाँले धेरै होप म 2 वर्षमा मिलियनर हुन्छु भनेर उहाँ के गर्नुहुन्छ, स्टार्ट त गर्नुहुन्छ, $100 डिपोजिट हाल्नुहुन्छ, त्यसपछि त्यो पनि ब्लो भएर जान्छ, उहाँलाई लट साइजको केही आइडियै हुँदैन। त्यो भनेको रिस्क कसरी म्यानेज गर्ने भन्ने कुरा थाहा नभएपछि त्यस्तो तरिकाले मान्छेहरू धेरैजनाहरू त्यसरी फेल हुँदै हुँदै हुँदै, तर बिचमा कतिजना 90% चाहिँ त्यस्तै हुँदा हुँदै के हो गिभअप गर्नुहुन्छ। अझ कतिजनालाई होप हुन्छ कि यस मेबी it's possible होइन, किनभने if they can do it I can do it too भनेर कतिजनाले कोसिस पनि गर्न खोज्नुहुन्छ, तर उहाँसँग राइट टुल छैन, धेरै नोइज छ मार्केटमा, धेरै नोइज छ, धेरै नोइज छ है, नचाहिँदो कुराहरू धेरै सिकाइएको छ, अब सिग्नल दिने च्यानलमा गएको छ, टेलिग्राम ग्रुपमा जस्तै म जस्तै मैले जति मिस्टेक गरेँ तपाईँ चाहिँ मिस्टेक नगर्नु होला भन्छु। मलाई यसरी आफ्नो नेपाली भाषामा कोही सिकाइदिने मान्छे भएको भए मैले कति चाँडै सिक्थेँ होला। यत्रो समय मेरो थुप्रै वर्ष मैले वेस्ट गरेँ। पछि आएर जब आफैले नै के गर्नु पर्यो भने एउटा कोर्स क्रिएट गर्नु पर्यो। कसको लागि? मैले आफ्नो लागि क्रिएट गरेको कोर्स हो यो, तर अहिले अरूलाई नै हेल्प भइरहेको छ। त्यही भएर हजुरलाई के भन्न चाहन्छु भने यदि तपाईँ लाइफमा कुनै पनि मोडमा हुनुहुन्छ, स्टक हुनुहुन्छ भने लुक फर हेल्प होइन। मेन्टर एउटा मान्छेको एउटा भनेको कसैले भनेको कुरा गर्यो भने it is going to help you. किनभने मलाई पनि मैले पनि 3टा मेन्टरहरू हायर गरेर अनि त्यसपछि अहिले I'm working with my 3 mentors. अनि Result is absolutely fantastic. अनि उहाँहरूको फिडब्याक पनि मलाई एकदमै motivates me to make videos like this है। किनभने जुन रिजल्ट हामीले ल्याउन खोजिरहेका छौँ, जुन नलेज र यो एजुकेसन सेयर गर्न खोजिरहेका छौँ मार्केटमा, कस्तो खालको नलेज भन्दाखेरि yes, it's possible if you do a right way होइन। यो चाहिँ पोसिबल छ। स्लोली स्लोली कम्पाउन्ड गर्दै गएर तपाईँले राइट टाइममा राइट डिसिजन लिन जान्नुभयो र क्वालिटी ट्रेडमा फोकस गर्नुभयो भने it is possible. तर धेरैजनाहरू कन्ट्रोभर्सिज के छ भने यहाँ, ए मैले गर्न सकिनँ त्यसले के गर्न सक्ने र, प्रुभ गरिदिनु न। त्यो भन्न खोजेको, मैले भन्नेको खोजेको कुरा केही पनि छैन कि please, we have no one to prove, we are fighting with our self. आफूसँग आफूलाई चिन्ने होइन, आफ्नो भित्रको पर्पोजलाई चिनेपछि no one can stop you है। त्यो भन्दै let's begin with the story and let's begin with the market. भोलि के हुनेवाला छ त? भोलि त मन्डे हो है। क्विकली म जिबिपी जेपिवाईमा छु। If you can see my screen guys, oh my god, excited. GBP जेपिवाईमा छु। अब हजुरले मार्केट छिर्नभन्दा पहिला के गर्नुहुन्छ? यो चाहिँ कस्तो हो भने यो करेन्ट टाइममा छ, यतिखेरै हाम्रो फ्राइडे स्याटरडे बिहान क्लोज भएको मार्केट हो यो है। मार्केटमा विकली जानु होला है। सबभन्दा पहिला जति धेरैजनाले के भन्नुहुन्छ भने यहाँ एउटा कुरा के छ भने मार्केटमा तपाईँलाई थाहा हुन्छ यो बाई गर्छ पनि भन्ने थाहा हुन्छ, लङ टर्ममा के गर्छ भन्ने थाहा हुन्छ, तर सर्ट टर्ममा किन तपाईँ सेलमा छिर्नुहुन्छ? त्यो तपाईँको मिस्टेक हो नि होइन र? तपाईँको इमोसन्सको मिस्टेक हो, तपाईँको त्यो एउटा कन्ट्रोल गर्न सक्नु हुँदैन, ग्रिड नै हाम्रो ग्रिडनेस हुन्छ, हाम्रो ग्रिडी हुन्छौँ हामी बढी होइन। त्यो चाहिँ तपाईँ एउटा रुल बेसमा ट्रेड गर्नुभयो भने साँच्चैको लसेसहरू हुन्छ। अफकोर्स लसेस बिना विन चाहिँ हुँदै हुँदैन। फरेक्स ट्रेडिङमा एउटा कुरा तपाईँलाई राइट एक्सपेक्टेसनले आउनु होला। यदि सिक्न खोजि नै राख्नु भएको छ भने are you ready to lose some small small amount to win big? सानो सानो लसेसहरू, सानो सानो हजुरले तपाईँ सानो सानो हारबाट नै ठुलो जित हुन्छ। यसमा हार चाहिँ छ, हामी नहारिकन जित्न सक्दैन। जीवन पनि त्यस्तै हो। मैले फरेक्स ट्रेडिङ पनि त्यही हो भन्छु, हाम्रो जोर्नी हो। फरेक्स ट्रेडिङ पनि कस्तो एउटा जोर्नी हो। तपाईँले साँच्चैको एकदमै आफूलाई म होइन, म एकदमै डेडिकेटेड, तपाईँसँग त डेडिकेसन र कमिटमेन्ट चाहिँ चाहिन्छ है। जो पाइ त्यसले गर्न सक्दैन यो। कतिजनाले गिभअप गर्नुहुन्छ, कतिजनाले यो स्क्याम हो, ग्याम्बलिङ जस्तो गर्नुहुन्छ, एउटै ट्रेडमा मिलियन डलर कमाउने तरिकाले जानुहुन्छ लट साइज लिएर, अनि अकाउन्ट ब्लो हुन्छ। त्यो जेनरली किन भनेको छु यो भने फेरि फेरि हरेक भिडियोजमा आउनु कारण किन, हामी एज अ ह्युमन बिइङ, हामी मनुष्य भएर जन्मिसकेपछि हामी अरूले गरेको देखेर अरूले गर्यो, ऊ अब उसले चाहिँ यति धेरै वर्षको एक्सपिरियन्सले उसले ठुलो लस साइज राख्नुको कारण प्रोभाब्ली भेरी कन्फिडेन्ट, त आफ्नो स्ट्राटेजीमा कन्फिडेन्ट भएर राखेको छ होइन। लसेस पनि लसेसमा जान सक्छ। अनि एउटा कुरा थ्री फेजेसमा हाम्रो यो ट्रेडिङमा चाहिँ के हुन्छ भने थ्री फेजेस हुन्छ है। मैले फेरि के भन्न लाग्छु भने यो अब एनालाइसिसको बिचमा तपाईँ चाहिँ कुन फेजमा हुनुहुन्छ प्लिज यो कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ म लुजिङ फेजमा छु, भर्खरै बिगनर हो, बिगनरहरूले लुज गर्नुहुन्छ किनभने उहाँहरूलाई लट साइज कन्ट्रोल गर्न आउँदैन। अनि यो रिस्क टु रिवार्ड जस्तै हुन्छ, स्टप लस कहिलेकाहीँ स्टप लस यति बढी राख्नुहुन्छ, इन्ट्री स्पेसली मेजर लेभलबाट भनौँ न उहाँहरूलाई केही पनि आइडिया हुँदैन कहाँनिर स्टप लस राख्ने, कुन चाहिँ कहाँनिर छिर्यो भने हामीले कम स्टप लस राखे पनि हामीले बढी रिवार्ड लिन सकिन्छ मार्केटमा। एउटा राम्रो क्वालिटी ट्रेडले तपाईँलाई होल विक नै ट्रेडै लिन नपर्ने बनाउँछ। एउटा ट्रेड क्वालिटी एउटा ट्रेड मात्रै लियो भने है। यो स्पेसली मैले स्विङ ट्रेडको कुरा गरेको छु, स्क्याल्पिङको होइन। स्क्याल्पिङ एटलिस्ट तपाईँले 20 पिप्स इच ट्रेड 5वटा एभ्री डे लिनुभयो भने तपाईँको हाम्रो टार्गेट भनेको चाहिँ 150 pips a week. It is very possible. 150 pips चाहिँ अब तपाईँको लट साइज अनुसार तपाईँ आफै क्यालकुलेट गर्न सक्नुहुन्छ होइन। त्यो भन्दै let's begin. यदि तपाईँ लुजिङ फेजमा हुनुहुन्छ भने प्लिज नलेज अझै गेन गर्नु, अझै प्र्याक्टिस गर्नु। It's all about practice, all about practice, persistent, perseverance. अनि त्यसपछि तपाईँलाई एउटा के चाहियो त भन्दा पेसेन्स पनि चाहियो। टु अर्ली मार्केटमा छिर्ने या निस्किने नगर्नु। कहिलेकाहीँ मार्केट माथि तपाईँको टेक प्रफिट हिट गर्न जान्छ, तर एकछिन तपाईँलाई झुक्काउनलाई मार्केटले एकैछिन युटर्न लगाइदिन्छ, तपाईँलाई त सातो सातो खाइदिनलाई कि ला पैसा गयो।
तर इफ बिस्तारै त्यो तपाईँको एनालाइसिस यदि सही छ भने मार्केट त्यता जान्छ है। त्यो भन्दै म GBP JPY, GBP USD, JPY पनि मैले हेर्छु, जिबिपी युएसडी र जिबिपी जेपिवाई हेरौँ अनि गोल्ड पनि हेरौँला। लङ टर्म के भइरहेको छ, म विकलीमा हेर्नुभयो भने यो मार्केट मैले किन विकलीमा किन जाने भने हामीले बिगर टाइम फ्रेम हेऱ्यौँ भने मात्रै हामीलाई के थाहा हुन्छ त भने नेक्स्ट मुभ कता जाने त हामी। यही मार्केटमा एउटा कुरा तपाईँलाई के भन्छु भने यही मार्केटमा हजुरहरू बाईको अपर्च्युनिटी हेर्दै हुनुहुन्छ कि सेलको अपर्च्युनिटी हेर्दै हुनुहुन्छ? अब यसबाट यहाँबाट मेबी अब हामी मन्डे खोल्दाखेरि एकछिन यहाँबाट मेबी उतै माथि पनि जान सक्छ, त्यसपछि आउँ करेक्सन गर्न सक्छ, फेरि अनि फेरि करेक्सन गरेर अनि रिट्रेस गरेर फेरिबाट कन्टिन्यू गर्न सक्छ। यो चाहिँ एउटा पोसिबिलिटी है, प्रोबाबिलिटी, पोसिबिलिटी, प्रोबाबिलिटी। अब यो चाहिँ विकलीको भयो। डेलीमा जाँदा इन्ट्री गर्दा चाहिँ यदि यो मार्केटले विकलीमा बुलिस थियो भने डेली पनि बुलिस देखाउनु पर्यो। अहिले हल्का हाम्रो क्यान्डल स्टिकमा हल्का विक देखिएको छ, त्यो विक फिल गरेर माथि पनि डाइरेक्ट जान सक्छ या त्यो फिललाई अलिकति तल आएर रिट भनौँ न यो अब पुल ब्याक भएर फेरि कन्टिन्यू माथि जान सक्छ मार्केट। अफकोर्स मार्केटले आफ्नो हिसाबले गर्ने हो, हामीले मार्केट चलाउँदैनौँ। अनि अब जिबिपी युएसडी भनेको यो लन्डन सेसनमा र न्युयोर्क सेसनमा अलिकति बढी मुभ हुने सेसन हो। यो हेर्नुभयो भने यहाँ यो विक भएको कुनै कुनै दिन चाहिँ यो डोजी क्यान्डलहरू देखिएको छ है। अब मैले हजुरलाई एउटा अब यो लेखेर राख्नु होला, यदि नोट प्यान नोटहरू लेखेर राख्नु होला, नेपालीमा यसरी एकदम ए टु जेडसम्म भनिदिने भिडियोहरू सायद अहिलेसम्म युट्युबमा छँदै छैन। यदि एप्रिसिएट गर्नुहुन्छ होइन भने यो हेल्प गर्नलाई बनाइएको भिडियो है, कुनै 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 स्वार्थले बनाइएको होइन। अनि यदि तपाईँलाई भ्यालुएबल लाग्छ भने मात्रै के गर्नु, यसलाई भ्यालुएबल लाग्छ भने मात्रै तपाईँले के कमेन्टहरू गर्नु, लाग्दैन भने कुनै पनि हजुरहरूलाई कुनै जबरजस्ती पनि छैन है। तर एजुकेसन भनेको पावरफुल छ, मलाई पुरा विश्वास छ, किनभने म I believe in education so much. यो पनि एउटा लिटरेसी हो, फाइनेन्सियल एजुकेसन तपाईँहरूलाई दिँदैछु। आफ्नो पैसा ब्याङ्कमा राख्नुभन्दा यत्तिकै भनौँ न ब्याङ्कले यत्तिकै तपाईँको पैसाले ट्रेड गर्नुभन्दा तपाईँले यो सिक्नु न, लाइफमा एकचोटि सिक्ने हो। आफूले आफूलाई इन्भेस्ट गर्नु, केही समय इन्भेस्ट गर्नु, पैसा इन्भेस्ट गर्नु। सिकेपछि हेर्नुहोस् त, तपाईँलाई थाहा हुनुपर्ने कुरा के हो त, तपाईँलाई थाहा हुनुपर्ने कुरा के हो त यसमा भन्दाखेरि मैले अब यसमै लेखेर तपाईँलाई देखाउँछु। यसमा थाहा हुनुपर्ने सुरुमा तपाईँलाई विकली कुन विकलीमा तपाईँको के छ है ट्रेन्ड पत्ता लगाउनु, विकलीको ट्रेन्ड पत्ता लगाउनु। अनि त्यसपछि डेलीमा के भइरहेछ डेलीको पत्ता लगाउनु, अनि त्यसपछि 4 आवर्सको पत्ता लगाउनु है। अब यो चाहिँ मन्डेदेखि तपाईँले यो गर्नु होला है, गर्नु होला। अनि त्यसपछि 4 आवरको गर्नुहुन्छ भने 1 आवर पनि हेर्नु। तपाईँलाई मैले किनभने स्क्याल्पिङ गर्नको लागि पनि तपाईँले एटलिस्ट 4 आवरको हेर्नुभयो भने तपाईँले लङ टर्म तपाईँले मार्केटको डिरेक्सन चाहिँ एकदम एन्टिसिपेट गरेर बस्नुभयो नि होइन र। त्यही भएर 1 our even entry चाहिँ 15 मिनट्सको इन्ट्रीमा हामीले स्नाइपर इन्ट्री लिन्छौँ। स्नाइपर इन्ट्रीको लागि हामीले के गर्छौँ भने 15 मिनट्सको हेर्छौँ, कहिलेकाहीँ हामी इभन 5 मिनट पनि हेर्न सक्छौँ। त्यो भन्न खोजेको के हो त भन्दा तपाईँलाई जबसम्म long term trade, long term direction मार्केटको थाहा छैन, त्यो भनेको डिरेक्सन होइन, अब डिरेक्सन मान्छे मार्केटको थाहा हुनु पर्यो तपाईँलाई। त्यसपछि डेलीमा चाहिँ अब कति कहिलेकाहीँ कस्तो हुन्छ नि, कुनै प्याटर्न फर्म भएको छ कि भएको छैन, इभन डिरेक्सन र कन्डिसन है, यो चाहिँ कन्डिसन पत्ता लगाउनु पर्यो तपाईँले। अनि त्यसपछि कन्डिसन भन्नाले अब तपाईँले अब मार्केट कस्तो हुन्छ भने हरेक सेसनमा डिफ्रेन्ट तरिकाले मुभ गर्छ, त्यो पनि प्लिज याद गर्नु होला। मार्केट हरेक सेसनमा डिफ्रेन्ट तरिकाले मुभ गर्छ। हाम्रो एसियन र हाम्रो एसियन सेसन भन्छु मैले, टोकियो सेसनलाई र सिडनी सेसनमा कुनै कुनै पेयर एकदम फास्ट मुभ हुन्छ, डिपेन्डिङ अपन भल्युम है। भल्युम जति मार्केटमा अब जति पार्टिसिपेन्ट हुनुहुन्छ, फ्राइडे बन्द भएपछि अब हाम्रो स्याटरडे सन्डे अब मेबी सम एग्रेसिभ बाइजहरू र सेल्सहरू पनि आउन सक्छ अर्ली 11 PM एएमको सेसनमा हाम्रो टोकियो सेसनतिर है। त्यो भन्दैमा यहाँ चाहिँ कुनै प्याटर्न फर्म भएको छ कि भएको छैन। अब प्याटर्न्समा जस्तै तपाईँलाई हेड एन्ड सोल्डर डबल अब र डब्लु, अब तपाईँको इच्छा, तपाईँको एम, त्यसलाई डब्लु हाम्रो double top double bottom head and shoulder है। अनि त्यसपछि यो चाहिँ हामीले किन जरुरी छ त head and shoulder है, यो चाहिँ किन जरुरी छ त भन्दाखेरि हामीलाई जबसम्म हामीलाई यस्तो यो प्याटर्न मार्केटमा के भइरहेछ त्यो भन्न खोजेको मार्केट यहाँदेखि केही समय रिट्रेस गरेर डाउन ट्रेन्ड जान्छ, यहाँदेखि मुभ गर्छ, त्यो पनि तपाईँले। अनि एटलिस्ट मार्केटमा ब्रेकअप स्ट्रक्चर भएको छ कि छैन होइन। अब यसमा चाहिँ ब्रेकअप स्ट्रक्चर, अब स्ट्रक्चर पत्ता लगाउनु पर्यो। स्ट्रक्चर भनेको के हो तपाईँलाई I believe you know already, तपाईँहरूले यत्रो भिडियो हेर्नुहुन्छ युट्युबमा है, थाहा छ होला। स्ट्रक्चर भयो, अनि अब ब्रेकअप स्ट्रक्चर भएको छ कि भएको छैन, त्यो भनेको अब मेबी मेजर सपोर्ट र रेसिस्टेन्स लेभलमा आएको छ कि छैन, ब्रेकअप स्ट्रक्चर। अनि त्यसपछि अब त्यो मात्रै होइन, अब मेजर त्यो कन्फ्लुएन्स लेभल भन्छु मैले, कन्फ्लुएन्स मेजर लेभल, त्यो चाहिँ भ्यालु अब लेभल मोस्टली त्यो लेभलमा आएर मार्केटले रेस्पेक्ट गरेको हुनु पर्यो होइन, धेरैचोटि एटलिस्ट तिनचोटि जति ठोकेको छ त्यहाँनिर भने। अनि तपाईँले इभन ट्रेन्ड लाइन पनि खिच्न सक्नुहुन्छ, ट्रेन्ड लाइन है, अब ट्रेन्ड लाइन, अब ब्रेक ट्रेन्ड लाइन, त्यो पनि एउटा स्ट्राटेजी हो। These are the strategy. त्यो भनेको तपाईँ यो this is your trading plan है, यो चाहिँ ट्रेडिङ प्लान हो। अनि कुन चाहिँ करेन्सी पेयर लिनुहुन्छ, अनि यसमा चाहिँ कुनै क्यान्डल स्टिक प्याटर्न फर्म भएको छ कि छैन, क्यान्डल स्टिक डोजी फर्म भएको छ होइन, अब पिन बार फर्म भएको छ, अनि क्यान्डल स्टिक प्याटर्नहरू त्यो पनि तपाईँले भिडियो हेर्नु, मसँग मेरो च्यानलमा अलरेडी भिडियोहरू छ क्यान्डल स्टिक प्याटर्नहरू अनि फर्म भएको छ कि छैन है, त्यो भनेको डोजी। अनि त्यसपछि अर्को चाहिँ अब डोजी है, अनि त्यसपछि अरू के इगल्फहरू हुन्छ है, इगल्फिङ त्यो हाम्रो बियरिस र बुलिस इगल्फ क्यान्डलहरू, पिन बार, बियरिस र बुलिस दुइटै पिन बार हुन्छ। त्यो पत्ता लगाएपछि पिन बार त्यो भनेको चाहिँ अब त्यो that's what I'm talking about है। अब त्यो त हामीले 4 आवरमा हेरिसक्यौँ। अब चाहिँ अब तपाईँले अब कतिखेर जानुहुन्छ, रिट्रेस भइसक्यो कि नै होइन, रिट्रेस भयो भने अब हामी मार्केटमा छिर्ने हो। अनि त्यसपछि स्नाइपर इन्ट्री लिने, सकेसम्म लेस रिस्क लिएर हामी मार्केटमा छिर्छौँ। यसलाई मैले टेम्प्लेट के बनाएँ त भन्दाखेरि save as, I want to make something like entry rule. यो चाहिँ इन्ट्री रुल तपाईँहरूलाई सिकाएको छु, यो इन्ट्री रुल। ओके, ल ओके, यो चाहिँ तपाईँहरूले याद गर्नु होला है। This is what it is. मार्केटमा छिर्नुभन्दा पहिला कुनै यसमा फरेक्स ट्रेडिङमा कुनै म्याजिक पिल छैन, सबैजनाले गर्ने यही हो। त्यही धेरैजना जो एक्सपिरियन्स हुनुहुन्छ, जसले मार्केटबाट भनौँ न दुध निकालिराख्नु भएको छ, दुध दोहिराख्नु भएको छ, उहाँले चाहिँ अब त्यो भन्दैमा यो चाहिँ इन्ट्री रुल मात्रै हो। तपाईँलाई थाहा छ इन्ट्री गरिसकेपछि पनि there is a rule है। अब इन्ट्री मात्रै हो यो चाहिँ, इन्ट्रीभन्दा पहिला गर्ने कुरा, ड्युरिङ अब हामीले ट्रेड हाल्ने बेलामा के गरिन्छ अनि ट्रेड हालेपछि के गरिन्छ। म्याक्सिमम मान्छेहरू यो इन्ट्री गर्न उहाँलाई टेक्निकल एनालाइसिस यति धेरै आउँछ, let's not talk about that है, मेबी मलाई भन्दा बढी उहाँहरूलाई आउँछ, अनि उहाँहरूलाई सबै कुरा आउँछ तर स्टिल लुजिङ मनी। किन थाहा छ? उहाँलाई त ट्रेड गरेपछि के गर्ने भन्ने थाहै छैन। म आज सिकाउँछु तपाईँलाई ट्रेड गरेपछि के गर्ने भनेर है, यो चाहिँ याद गर्नु होला, please take a screenshot, at least तपाईँलाई हेल्प हुन्छ। अब ट्रेड सपोज हामीले लियौँ रे, सपोज मैले अब यो भोलिको कुरा भइरहेछ, we will see market कसरी सुरु हुन्छ होइन। अनि let's go to the another currency pair, GBP जेपिवाईमा जाऊँ हामी। जिबिपी जेपिवाई पनि it is डेलीमा छौँ हामी। डेलीमा चाहिँ कस्तो भने it is clearly down trend, sorry up trend है, क्लियरली अप ट्रेन्ड भइरहेको छ त्यो up trend, bullish, completely bullish market छ। यो राम्रो थियो, यो it was a good resistance हुने हुने बेलामा, तर यो हेर्नु भने हायर हाइज नै छ है। स्ट्रक्चर, this is structure है। मार्केटको स्ट्रक्चर भनेको के हो त भन्दाखेरि तपाईँले हायर हाइज र हायर लोज देख्नुभयो भने हायर हाइज है, स्विङ हाइज र स्विङ लोज छ भने त्यो चाहिँ स्ट्रक्चर हो। कहिलेकाहीँ स्विङ लो नभइकन हाई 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 त्यो भनेको मार्केटले करेक्सन गर्न पछि त्यो आउँछ आउँछ है, त्यो चाहिँ मार्केटको नियम हो। हामीले history repeats again and again. यहाँनिर गयौँ, यहाँनिर चाहिँ हामी 4 आवरमा जाँदाखेरि तपाईँले केही किसिमको यहाँ फेक आउट भन्छ, यसलाई फेक आउट गर्यो, मार्केटले अलि तल जान्छ। अब मेबी यो करेक्सन यहाँसम्म जान सक्छ, नेभर नो। मार्केट यहाँसम्म करेक्ट गरेर यहाँदेखि फेरि बाई गर्न सक्छ। वाइ मार्केटले गर्ने यही नै हो यो। तर 4 आवरमा गएर हामी इन्ट्री गरिँदैन, 4 आवरमा गएर इन्ट्री गरिँदैन। हामी गरिने भनेको सकेसम्म हामी अलिकता 15 मिनट्स होइन 5 मिनट्स क्यान्डलमा गएर मात्रै हामी के गरिन्छ, इन्ट्री गरिन्छ है। अब यो भिडियोले मलाई थाहा छैन कतिजनालाई हेल्प गर्छ, तर यदि सिरियसली हेर्नु भएको छ र लेख्नु भएको छ र रिपिट गरेर हेरिराख्नु होला। रिपिट गरेर हेर्नुभयो भने हजुरलाई अबको 30 दिनमा तपाईँले आफैले ट्रेड लिन सक्ने बन्नुहुन्छ यो भिडियो हेरेर, क्यालकुलेट गरेर जति मैले भनिसकेँ। अब मैले के भनेको थिएँ भने यदि तपाईँ ट्रेड लिन त जान्नुभयो अरे होइन, सपोज यहाँबाट मार्केट यहाँसम्म आउँछ है, अनि त्यसपछि अर्को के गर्छ, यहाँदेखि आएर फेरि तपाईँले बाई अपर्च्युनिटी, फेरि अर्को कुरा के छ भने तपाईँले बाई अपर्च्युनिटी हेर्दै हुनुहुन्छ कि सेल अपर्च्युनिटी हेर्दै हुनुहुन्छ? यही मार्केटमा यहाँ बाई गर्नुभयो, जसले बाई गर्नुभयो अफकोर्स केही समय पैसा कमाउनु भयो, इक्जाम्पल मात्रै हो यो। फेरि यहाँनिर जसले सेल गर्नुभयो उहाँले पनि पैसा कमाउनु, तर सेल अब यो चाहिँ भनेको अपोजिट डिरेक्सनमा गर्नेहरूलाई चाहिँ के हुन्छ भने that's why I always tell, हामीले रिस्क लिनुभन्दा पनि हामी के गर्न सक्छौँ भने एटलिस्ट मार्केटबाट अपोजिट ट्रेन्डको अपोजिट ट्रेड लिनुभन्दा follow the trend until it bends, follow the trend until it bends. Please यो लेखेर राख्नु होला, फलो the trend, के अरे trend is your friend until it bends, किन कहिले चाहिँ बेन्ड पनि हुन सक्ने सम्भावना हुन्छ। यो इक्जाम्पल मैले फेरि बढाउँछु भने यहाँनिर यो पनि अलिअलि बिट अफ करेक्सन हो, म 4 आवरमै गरेर देखाउँछु। सानो यो 5 मिनटको 15 मिनटको क्यान्डलमा चाहिँ कस्तो हुन्छ, फेक प्याटर्नहरू फर्म भइरहेको हुन्छ। अनि अर्को कुरा तपाईँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ विकहरू कतातिर छ एउटा कुरा, यो अब मैले एउटा भिडियो छ मेरोमा विक अफ स्ट्राटेजी भनेर, त्यो हेर्नु होला, त्यसबाट थाहा हुन्छ हजुरलाई कि जतातिर बढी विकहरू छ त्यतातिर तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि त्यता मार्केट माथि पुस गरिरहेको छ। यदि माथितिर बढी विक छ भने सपोज यहाँ विक अलरेडी आयो है, भने मार्केटले अब यहाँबाट तलतिर पुस गरिरहेको छ। अब पुस गर्न जरुरी नै छ किनभने हामी we are in a resistant, यतातिर हामीले हिस्ट्रीमा गएर हेऱ्यौँ भने मेबी त्यो जोन चाहिँ it was a very respected zone. यसरी तपाईँले आफैले नै खिच्न सक्नुहुन्छ। मसँग एउटा त्यसको ब्रेक एन्ड रिटेस्ट भन्ने ऊ छ, त्यसले पनि मजाले देखाउँछ यो यसरी है। Just to add another confirmation, तर कन्फर्मेसन चाहिँ सकेसम्म इन्डिकेटरमा कहिले भर्न पर्नु मेरो चाहिँ सजेसन, किनभने इन्डिकेटर सधैँ काम गर्दैन। तपाईँले सकेसम्म नेकेड आइजले तपाईँले मार्केटमा एनालाइज गर्न सिक्नुभयो भने you will be more profitable than loser है। त्यो भन्दै अब हामी के एक्सपेक्ट गरिरहेका छौँ त, हाम्रो मार्केट के हुनेवाला छ त भोलि है? अब जिबिपी जेपिवाई र जिबिपी युएसडीमा अब मार्केट चाहिँ करेक्सन गर्न आउँछ यहाँनिर, त्यसपछि मार्केट कन्टिन्यू गर्छ। तर यो अब यस्तो यस्तो मेजर मेजर लेभलमा हामी के गर्न सक्नु पर्यो भने वेट गर्न सक्नु पर्यो। यदि मार्केटले यसलाई ब्रेक गरेर रिटेस्ट गर्यो भने it will continue to buy है। त्यो चाहिँ फेरिबाट इक्जाम्पल तपाईँलाई ड्र गरेर देखाउँछु। सपोज यहाँबाट हामी higher high, higher low, higher high गरेको थियौँ, तर यहाँबाट के हो, कसैले बाई गर्नु भएको थियो, इभन यहाँबाट कसैलाई ल अब यहाँबाट सेल गर्नु भएको थियो अरे होइन, यहाँबाट कसैले सेल गर्नु भएको थियो भने सेल गर्ने चान्सेस बढी हुन्छ यस्तो बेलामा। धेरैहरूले कसो हुन्छ, ओ यहाँनिर के छ गर्नुहुन्छ धेरैजनाले, तर यस्तो बेलामा फेक आउट चाहिँ गर्ने, अनि कतिजनाले त होइन म बाई गर्छु, यो कन्टिन्यू नै गरिरहेछ भनेर बाई गर्ने, बाई त बाई नै, it is a up trend market, it's a trending is like up trend नै छ है। त्यही भएर यहाँ कति समयसम्म करेक्सन गर्छ भन्ने कुरा, मेबी एक दिन दुई दिन करेक्सन गरेर फेरि माथि जान सक्छ। अब यहाँ गयो, यहाँबाट तल आयो, यो भनेको यो यहाँ maybe it can come here, maybe it can come यहाँ, यहाँनिर आउन सक्छ, यहाँनिर आउन सक्छ। यता प्रिभियस हामीले प्रिभियस लेभललाई हेर्छौँ जहिले पनि यहाँ हेरेर, अनि त्यसपछि के गर्छौँ त यहाँबाट अब अनि फेरि आएर यदि मार्केटले सेल गर्न लागेछ या यो ट्रेन्ड इन्ड अफ ट्रेन्ड हो भने मार्केटले अब चाहिँ तलतिर के गर्छ, यो चाहिँ लोवर, यो क्लोज चाहिँ योभन्दा तल आउँछ, बुझ्नुभयो नि? This is how you see the market, योभन्दा तल आउँछ अनि त्यसपछि के हुन्छ त, then you find the other opportunity to sell from here. यहाँबाट तपाईँ फेरि रिटेस्ट गरेर माथि अलिकति हेर्नु सकेसम्म रिटेस्ट गरेपछि छिर्नुको मार्केटमा तपाईँ स्टप लस कम राख्यो भने तपाईँको रिस्क कम भएर रिवार्ड बढी आउँछ। अनि फेरि कहिलेसम्म सेल गर्छ भन्ने कुरा we never know है, मार्केटमा कसैलाई पनि थाहा छैन, मार्केट हामीले मुभ गर्ने होइन। त्यही भएर हामीले अब नेक्स्ट सपोज यहाँनिर यो चाहिँ इक्जाम्पल मात्रै हो, तर यो अपट्रेन्ड मार्केटमा के हुनसक्छ, यहाँ आयो एकछिन यहाँ आयो, यहाँबाट अब फेरि अब यो यहाँबाट माथि यहीँ ब्रेक गरेर फेरि एकछिन रिटेस्ट गर्यो, अनि फेरि के गर्छ त मार्केटले अलिकति हायर हाई गर्छ, हायर लो गर्छ, हायर हाई गर्छ। It may take few days. Long term buy गरेको मार्केटमा बाई हुने चान्सेस बढी छ, तर केही समय रिट्रेस गर्ने चान्स छ। त्यो भन्दै मैले हजुरलाई अब अर्को करेन्सी पेयरमा लगेँ। यो अर्को करेन्सी पेयरमा तपाईँलाई लाँदाखेरि धेरैजनाले के गर्नुहुन्छ त भन्दाखेरि प्लिज एउटै हिसाबले मात्रै नसोच्नु होला। त्यही मार्केटमा कतिजना बाईको लागि छिर्नु भएको छ भने कतिजना सेलको लागि छिर्नु भएको पनि हुन्छ। अनि यदि छिर्नु भएको छ भने मार्केटमा मुभमेन्ट त्यही बढी हुन्छ जसको भल्युम बढी छ, भनेको बायर्स बढी छ हुनुहुन्छ भने मार्केट बाई बाई नै गर्छ, सेलर्स हुनुहुन्छ भने सेल सेल नै गर्छ। हामी 2002 मा छ, मैले गोल्डमा हामी 4 आवरमा अनदर मेजर रेसिस्टेन्ट लेभलमा छौँ हामी। मार्केट अब सिधै भन्दाखेरि हाम्रो गोल्ड चाहिँ के छ त भन्दा मैले तपाईँलाई यो E is equal to MC square, यो I will maybe create video about this in another है, अर्को उसमा। यहाँ हेर्नुभयो भने फेरि तिन अब विकली 1 2 3 विकलीमा बाई नै गरेको छ, तर फेरिबाट एकछिन के गर्छ हेर्नुभयो भने it will come down go up, come down go up. तर कुन डिरेक्सनमा बढी पुस भइरहेको छ त हामी त्यही डिरेक्सनको लागि मात्रै हाम्रो टार्गेट हुनु पर्यो। त्यो भन्दैमा हामी स्क्याल्प गरेर पैसा यहाँ यतिखेर निकालेको नै छ, यतिखेर बनाएको नै छ है। यहाँ एक किसिमको प्याटर्न फर्म भइरहेको छ। It's very good pattern होइन, फर्मेसन यहाँनिर। अब म के भन्छु नि तपाईँलाई, अब गोल्डले के गर्न सक्छ नेक्स्ट मुभ। अनि एउटा कुरा, म चाहिँ फाइनेन्सियल एडभाइजर होइन, म यो एजुकेसनको लागि मात्रै बनाएको भिडियो, नलेजको लागि बनाएको स्पेसली। त्यही भएर तपाईँले मार्केट छिर्नभन्दा पहिला विकलीमा जानु, डेलीमा जानु, डेलीमा तपाईँको स्ट्रक्चर के छ, ब्रेकअप स्ट्रक्चर भइसकेको छ कि, या अब चेन्ज अफ ट्रेन्ड भइसक्यो हुन लागेको छ कि, ट्रेन्ड ब्रेक भइसकेको छ कि, ट्रेन्ड लाइन ब्रेक स्ट्रक्चर के भइरहेछ, त्यो तपाईँले आफैले ट्रेन्ड लाइन युज गर्नु। त्यो अब ट्रेन्ड लाइन युज गर्दाखेरि तपाईँले कसरी it's buying, it's continuously buying, कति चाहिँ मजाले 1 2 3 4 कन्टिन्युसली बाइङ। अब नेक्स्ट टार्गेट हाम्रो सिधै भन्दा यो पुल ब्याक गर्छ केही समय, तर नेक्स्ट टार्गेट मार्केटमा चाहिँ हाम्रो कति हुन्छ त भन्दा 2018 to 2020 है नेक्स्ट टार्गेट मार्केटमा। यो चाहिँ हुनेवाला छ, हुन्छ। तर त्योभन्दा पहिला अब हामीले पुल ब्याक कहाँनिर गर्छ भन्ने कुरा हो। Maybe it can come down up to 90-30मा आउन सक्छ, तर एकै दिनमा त आउँदैन त्यो, it takes time. त्यही भएर एउटा मुभको लागि मात्रै तपाईँ एउटा आफूलाई आफूलाई प्रिपेयर गरेर बस्नुभयो भने त्यो एउटा मुभले नै तपाईँलाई विकभरिको बेनिफिट्स दिन्छ। तर सानसानो पिपको लागि तपाईँ एकदमै एग्रेसिभ भएर कन्फर्मेसन त्यो डिरेक्सन थाहा नभइकन छिर्नु भएको छ भने त्यो लसेसहरू त्यसरी हुने हो। म पनि exactly one of them, I was exactly one of them है। नसोचिकन, एनालाइज नगरिकन, इभन अझ अर्काले भनेको कुरा सुनेर है, न्युजको कुरा सुनेर, न्युजमा oh I think gold will buy, I think gold will sell भनेर पनि मार्केटमा कतिजनाले के गरेछन् त, पैसा लुज गरेछन्, म्याक्सिमम पैसा लुज गरेछन्। अनि यहाँ अब देखिन्छ because of this यहाँनिरबाट पनि मार्केट आयो तल, फेरिबाट पनि तल आएको थियो, यहाँनिरबाट क्रस भएको छैन। केही समय सेल हुने चान्सेसहरू देखिन्छ, अफकोर्स देखिन्छ, यहीँबाट चाहिँ सेल हुन सक्नुपर्ने। तर यो अब त्यो भन्दैमा मार्केटले के गर्ने चान्सेस छ भन्दाखेरि हेर्नुभयो भने यो यहाँबाट तल एकछिन स्योर आउँछ, त्यसपछि यो माथि ब्रेक गरेर रिटेस्ट गर्यो भने मार्केट कन्टिन्यू गयो है। यो चाहिँ मार्केटले गर्ने नै यही हो, त्यो हामीले कुर्न चाहिँ सक्नु पर्यो। You have patience, do you have patience भन्छु मैले है। I believe you have a patience है। तपाईँ एकदम प्रोफिटेबल ट्रेडर हो भनेर सोच्नु होला, आफूले आफूलाई एकदमै पावरफुल सोच्नु। म यहाँ तपाईँलाई डिस्करेज गर्न यो फरेक्स ट्रेडिङमा लुज हुन्छ, 100% हुन्छ लुज, लुज नभइकन विन पनि गरिन्न, तर गिभ अप चाहिँ नगर्नु है भन्नलाई आएको छु म। यो च्यानल बनाउनुको कारणै yes, forex trading is very risky, certainty पनि छैन, हामीले मार्केट मुभ गर्ने होइन, तर नलेज तपाईँले आफूमा स्किल सेट बढाउनु त, स्किलमा फोकस गर्नु त, मार्केटमा प्र्याक्टिस गर्नु त, आफ्नो एनालाइसिस क्रिएट गर्नु त, आफ्नो स्ट्राटेजी क्रिएट गर्नु त, त्यसपछि विन हुन सुरु गर्छ। अर्काले भनेको फलानाकोमा गएको थिएँ, फलानाले यस्तो भन्यो, ढिस्काले यस्तो भन्यो, त्यो चाहिँ के हुन्छ भने हाम्रो त्यसले गर्दा पनि हाम्रो आफ्नो सोच्ने शक्ति कम भएर मार्केटमा लुज हुने चान्सेस बढी हुन्छ। अब म पनि त्यस्तै बम्पी रोडबाट क्रस भएर राम्रो सपोर्ट नपाएको कारणले गर्दा धेरै समय वेस्ट भयो, पैसा वेस्ट भयो। त्यही भएर तपाईँको नहोस्, specially time is more valuable than money. तपाईँले यो जति अहिले खनाइराख्नु भएको छ नचाहिने नचाहिने कुराहरूमा मेबी होइन, त्योभन्दा बरु एउटा राम्रोसँग सिक्नु, राम्रोसँग सिक्नु जिन्दगीभरको लागि तपाईँले यसले तपाईँलाई हेल्प गर्छ, यही स्किलले हेल्प गर्छ। तर यो चाहिँ सबैको लागि होइन। यदि तपाईँको लागि होइन भने अरू कोही गर्नु, किनभने पैसा कमाउने तरिका यो मात्रै होइन नि, थुप्रै छ। तर do you enjoy doing it? I enjoy, मलाई इन्जोय, किनभने आइमे मान्छे भएर यो गर्न एउटा भनौँ न, it's kind of I don't know, it's God gift. भगवान्ले कुनै न कुनै उद्देश्यले बनाउनु हुन्छ सबैजनालाई। तर I was about to give up guys है, म गिभ अप गर्न खोजेको मान्छे अहिले आएर I can see market so clearly, यति क्लियरली देख्छु अहिले। अब मैले देखेर मात्रै भएन, अरूलाई त क्लियरली देखाउन सक्नु पर्यो। यस नो, हाई फाइभ गर्नु है। अनि त्यही भएर अहिलेको लागि यति नै राख्छु यो भिडियो। म एकदमै I'm humble, overwhelmed and thankful to God है। भगवान्, अब तपाईँ, म हिन्दू नै हो, पशुपतिनाथलाई धेरै मान्छु, यहीँबाट जहिले पनि सम्झिरहेको हुन्छु, यहीँबाट ढोगिरहेको हुन्छु। अनि त्यसपछि त्यो भन्दैमा नेपाल प्यारो छ, तर विदेशमा बसे पनि हामी नेपालकै लागि, नेपालीहरूकै लागि राम्रो होस् भनेर अपलोड गर्न यो भिडियो चाहिँ संसारभरि जहाँ जहाँ पनि हुनुहुन्छ तपाईँहरू यदि हेरिराख्नु भएको छ भने म तपाईँलाई के भन्छु भने आफ्नो यो स्किल, यो तपाईँले फरेक्स ट्रेडिङै गर्नुपर्छ भन्ने छैन, नगर्दा नि हुन्छ, सबैको लागि पनि होइन। फेरि कसै कतिजनाले लिनै सक्नुहुन्न यहाँ त्यो क्यान्डल स्टिकको नामहरू पनि, it is very complicated. Market चाहिँ कम्प्लिकेटेड छ। यस, कतिजनाले मैले कतिजनासँग भेट्दा कुरा गर्दाखेरि मैले पनि गरेको थिएँ 1992मा मैले गर्थेँ, 1994मा गर्थेँ भनेको that I was very young that time होइन। मलाई फरेक्स ट्रेडिङ के हो भन्ने थाहा थिएन। उहाँहरूले जब मैले मार्केट देखाउन लागेपछि it is very simple, why people made it so complex भन्छन् कि सिम्पल छ तर मान्छेहरूले नै कम्प्लेक्स बनाएका छन्, किनभने त्यो एक किसिमको नोइज छ है, त्यो बायस छ। त्यही भएर you have to create your own edge in the market है। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, तपाईँले आफूलाई डिसिप्लिनमा राख्नु पर्यो। अनि यो चाहिँ फरेक्स ट्रेडिङ गर्नेलाई मात्रै होइन, जिन्दगीमा तपाईँले जे पनि गर्दै हुन्छ आफूमा एउटा अनुशासन छैन र तपाईँलाई एउटा ह्युमिलिएसन भन्छ, ह्युम्यानिटी भन्छ होइन, तपाईँलाई त्यो एक किसिमको त्यो ग्रो गर्ने चाहना छैन भने कोही पनि गर्न सकिन्न। अनि जस्तै कोही भोको मान्छे छ भने खाना अगाडि लगे पनि त त्यसले खाँदैन नि त, उसले अलरेडी अगाएको छ भने त्यसले कहाँ खान्छ र है। जो भोको छ त्यसले मात्रै खाने हो, उसले जे दिए पनि खान्छ। त्यही भएर यदि तपाईँ कोही हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने मैले 10K a month challenge start गरिसकेको छु। हाम्रो 10K a month challenge चाहिँ भेरी बिग च्यालेन्ज हो हाम्रो लागि। Wish me a good luck. We may lose whole account तर we may win as well. मेरो नयाँ स्ट्राटेजीले गर्न लागेको छु। त्यो भन्दै I am excited. 2024 is your year है। तपाईँको इयर यदि बनाउनु छ भने फाइनेन्सियली, इमोसनली, स्पिरिचुअली फ्रिडमको लागि यो 2024 चाहिँ एकदम बेस्ट इयर हो। डिसिजन लिनु होला। If you are stuck somewhere लाइफमा कतै भने let me help you है। अनि I wish you good luck. तपाईँको जिन्दगीमा तपाईँको जो उन्नति प्रगतिको कामना म गर्छु। त्यो भन्दै I will see you in the next video. Please subscribe गर्न नबिर्सिनु होला, अनि त्यसपछि लाइक र कमेन्ट पनि गरिदिनु होला, अनि त्यसपछि मन पर्यो भने सेयर पनि गरिदिनु होला है। त्यो भन्दै